नमस्ते सबैजनालाई स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। बजारलाई प्रभाव पारिराखेका केही न्युजहरू त्यसै गरेर हामी चर्चा गर्नेछौँ। जुन अब बजार कुन पोइन्टदेखि अप हुन सक्छ, त्यसै गरेर बजारमा हामीले कस्तो किसिमको रणनीतिहरू अपनाउने त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। साथै हामीसँग जोडिएर हजुरले कारोबार गर्न चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। हामी त्यसपछि हजुरलाई मेसेजको रूपमा जानकारी दिनेछौँ। र अमेरिकी डलरको भाउ यहाँ घट्यो भनेर लेखेको छ। 40सम्म पुगेको अमेरिकी डलरको भाउ आज घटेको छ। कति घटेको छ बजारमा अप्रत्यक्ष रूपमा यसले पनि प्रभाव पारिरहेको छ है, सामान्य रूपमा यसले पनि प्रभाव पारिरहेको छ। एक अमेरिकी डलरको भाउ बिक्री दर 139.85 पैसा, खरिद दर 139.25 पैसा रहेको छ। र योभन्दा अघि हेरौँ त 140.04 पैसा कायम भएको थियो। अमेरिकी डलर निरन्तर रूपमा बढिरहँदा विश्व बजारमा नै प्रभाव पार्नुका साथै नेपाली बजारमा पनि सामान्य रूपमा आयातमा प्रभाव पारिराखेको हुन्छ। आयातमा प्रभाव पार्ने बित्तिकै वस्तु र सामानको मूल्य के भएको हुन्छ भनेदेखि निकै नै वृद्धि भएको हामीले देखिराखेका हौँ है साथीहरू। त्यसै गरेर अर्को न्युजहरू हेरौँ। एसटिसीको आज के छ, बुक क्लोज रहेको छ। आज 10% नगद लाभांश हजुरले के गर्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भनेदेखि एसटिसीलाई बाई गरेर हजुरले के गर्न सक्नुहुन्छ, 10% bonus share sorry cash dividend आफूले बाई गरेर आज राख्न सक्नुहुन्छ। त्यसै गरेर नेको इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिने म्याद थप भनेर लेखेको छ र हकप्रदहरू बेचिराखेको छैन। त्यसपछि लिलामीमा लगातार रूपमा गइराखेका छन् र हजुरहरूसँग पनि छ भनेदेखि हकप्रद भर्नुहोला, किन भन्दाखेरि सही रुपियाँमा भर्नुपर्छ र जुन नभरेपछि के हुन्छ भन्दाखेरि बोनस एडजस्ट भएपछि त्यसपछि के हुन्छ, आफूलाई पनि घाटा हुने गर्छ है साथीहरू। जस्तै तपाईँले 700मा किन्नु भएको छ भनेदेखि त्यसको एडजस्ट भएपछि केही घटेर आउँछ, त्यो घट्नुका साथसाथै हजुरले हकप्रद पनि पाउनु हुँदैन भनेदेखि पनि घाटा हुन्छ। 100% दिएको छ भने 50% के हुन्छ, प्राइस डाउन हुने गर्दछ र 50% डाउन पनि भयो, त्यसपछि हकप्रद पनि भर्नु भएन भनेदेखि निकै नै घाटा हजुरलाई। अब जाउँ हामी सिधै जुन नेप्सेको चार्टमा जाउँ। नेप्सेमा हामी हेर्नेछौँ। आज त्यस्तो बजारलाई प्रभाव पार्ने न्युजहरू त केही पनि आएको छैन, तर बजार किन घटिराखेको छ त्यो सम्बन्धी सिधै एकचोटि हामी चर्चा गरौँ। यहाँ हेरौँ है, यो हजुरले वाट्सएप नम्बरमा हामीसँग रहेर ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ। 9805762740मा कल गरेर हजुरले के गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। हामी हजुरलाई सकभर राम्रो स्टक सिलेक्सनको लागि सुझाव दिनेछौँ। र यहाँ हामी हेरौँ अब बजारको प्रकृति नेचर कस्तो भइराखेको छ भन्दाखेरि यो किसिमको फलहरू देखिएको छ है साथीहरू। यहाँ हेर्नु त लगातार बजार के भइराखेको छ, घटिराखेको। कुन जुन 3000को रेन्जमा बजार पुगेको थियो त्यही लेभलदेखि बजार डाउनफल देखिराखेको छ। सेम सिनेरियो हामीले हिस्ट्री रिपिट जस्तै यहाँ देखिराखेको छ। हेरौँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि के भएको छ, डाउन भइसकेको छ भन्दाखेरि यो दिनको क्यान्डल जुन रहेको छ यो राजा आउने सङ्केत जुन बजार काठमाडौँमा प्रदर्शन भएको थियो त्यसले गर्दाखेरि केही माहौल तातिएको थियो। त्यसपछि विभिन्न के भएको थियो भन्दाखेरि सरकार पक्षले पनि निषेध आज्ञा लगायत कि विभिन्न किसिमको कामहरू गरेको कारणले गर्दाखेरि त्यो दिन पनि बजार घटेको थियो। त्यसपछि भने प्यानिक सेलिङहरू देखिराखेको छ भन्दाखेरि एक लट यो लेभल भन्छु है, अब घट्न घटिसकेको छ। कम्तीमा पनि अब घट्दाखेरि के हुन्छ भन्दाखेरि सबैको साइकोलोजी एकै किसिमको हुँदैन। सबैले अब कुनैले के गर्छ, होल्ड गरेर यो टुप्पोमा किनेर पनि अझै पनि होल्ड गरेर बसेका छन्। कसैले के गरिराखेको छ भन्दाखेरि स्टप लस लगाउँछन्। यो क्यान्डलमा जसले बाई गरेको छ आज तिनीहरूको स्टप लस हिट भएको छ। यो क्यान्डलमा किन्नेहरूको आज हिट भएको छ भन्दाखेरि आज ती खातामा आएका साथीहरूले यो क्यान्डलमा बाई गर्ने साथीहरूले आज स्टप लस हान्ने गर्छ। त्यसकारण पनि बजार के हुन्छ भन्दाखेरि चक्रमा, एउटा चक्रमा यसरी फसिराखेको हुन्छ है साथीहरू। यो चक्रमा फसिराखेको हुन्छ। त्यसलाई तोड्नको लागि के हुनु पर्यो, अपरेटरहरूले एक दिन ठुला लगानीकर्ताहरूले बजारलाई उकास दिन्छन् भनेदेखि त्यसपछि मनोबल उठ्छ है। र सपोर्ट लेभल भनेको यो ट्याक्कै यो हाम्रो जुन 4-5 दिनसम्म एउटै एरियामा 2688सम्मको सपोर्ट लेभल रहेको छ। अब यो एरिया म एकचोटि रेन्ज देखाइदिन्छु। यहाँ हेरौँ त, यो सपोर्टिभ रेन्ज रहेको छ, यहाँ हामीले हेर्न सक्छौँ। यो भनेको के भन्दाखेरि हेभी राम्रो रूपमा सपोर्ट रहेको छ। कम्तीमा पनि यो लेभल 2670 2700सम्मको बलियो सपोर्ट। अब यो एरियामा आएर एकपटक के गर्न सक्छ, राम्रो किसिमको रियाक्सन दिन सक्छ। तर एमएसिडीमा हेभी रूपमा वृद्धिसँगै यति छिटो नै के भइसकेको छ भन्दाखेरि सेल सिग्नल है, लगातार यो क्यान्डलमा सेल, खासमा भनेको यो क्यान्डल है, यो क्यान्डलमा हामीले के भन्यौँ, सेल सिग्नल भ्यालिड भएको थियो। त्यसपछि लगातार घटिराखेको छ भन्दाखेरि एकचोटि पुलब्याकहरू अवश्य पनि बजारले कहिले पनि दिन्छ। यहाँ हेरौँ है, यो लेभलमा पनि लगातार बजार घटेको थियो। त्यसपछि के भएको थियो, यहाँदेखि 2 दिन के भएको थियो भन्दाखेरि वृद्धिको प्रयासहरू गरेको थियो भन्दा यस्तै किसिमको पुलब्याकको प्रयासहरू यहाँ पनि दिन सक्छ। एमएसिडीको 2758सम्मको पुलब्याकहरू मजाले बजारले दिनेछ। त्यो लेभलमा छुटेका साथीहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफूले केही जुन लगातार प्यानिक भएर सेल गरिराख्नु भएको छ उहाँहरूले पनि वेट गरेर केही राम्रो किसिमको लस भएको छ भनेदेखि त्यसलाई रिकभरी गर्न सक्छ। विकलीमा जुन किसिमको बाई सिग्नल जनरेट भएको थियो त्यो पनि सेल सिग्नलमा कन्भर्ट भएको छ। लगभग कुन महिनादेखि असोज 6-7 महिनापछि आएको बाई सिग्नल फेरि इन्भ्यालिड भएको छ भन्दाखेरि अब सपोर्टको रूपमा जुन हामी चर्चा गर्दैछौँ 2680 देखि 90 को रेन्ज, यो मिडल ब्यान्डको एरिया विकलीमा पनि रहेको छ। अब यो एरिया नै तोडिन्छ भनेदेखि त्यसपछि त बजारमा एकदमै प्यानिक किसिमको सिनेरीहरू क्रिएट हुनेछ साथीहरू। र अहिलेको लागि सपोर्ट भनेको यो एरिया नै मैले देखिरहेको छु। यहाँदेखि छोटो टाइम फ्रेममा हेर्ने भनेदेखि त सपोर्ट दिइसकेको छ, होइन भनेदेखि यो नै सपोर्ट एरिया ट्याक्कै 2680 को रेन्ज भनेको बलियो सपोर्ट रहेको छ। यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यो लेभलसम्म वेट गर्न सकिन्छ। अझै पनि 20-30 अङ्कलाई सामान्य रूपमा लिँदै फेरि पुलब्याकहरू बजारले लिनेछ। एमएसिडीको पोजिटिभ एरियामा नै बाई सिग्नल आएको थियो, फेरि सेल सिग्नल भन्दा ठुलो दुर्भाग्य र यहाँ सेल सिग्नल आउनु जरुरी पनि रहेको थियो। यस्तो हेभी किसिमको सेल सिग्नल आउँछ भनेर विश्वास गरेको थिएन। किन सेल सिग्नल आउनु जरुरी थियो भन्दाखेरि यहाँ हेरौँ त एउटा ह्यामर टाइपको क्यान्डलहरू फर्मेसन टुप्पोमा गरेको थियो भन्दाखेरि अप्पर प्राइसलाई रिजेक्सन गरेको थियो, यो पोजिटिभ नै रहेको थियो। हामी यसलाई के गर्न सक्छौँ भन्दा सुधार्नुपर्छ। र जुन लगातार रूपमा यो क्यान्डलदेखि के भयो भन्दाखेरि आन्दोलनको के के कुराहरू, त्यस्तो आन्दोलन नभए पनि राजावादीहरू र सरकार पक्षभेद त्यस्तो किसिमको नेगेटिभ न्युजले भएको छ। अब हामी सिधै ढिला नगरी स्टकहरूतर्फ हामी जोडिन चाहन्छौँ। पहिले एसटिसीलाई हेरौँ है। र एसटिसीको बारेमा हामीले चर्चा गरिराखेका थियौँ। यो लेभल हाम्रो बाइङ पोइन्टहरू हुनेछ भनेर पहिले नै चर्चा गरेका थियौँ भन्दाखेरि निकै नै राम्रो किसिमको यहाँनिरदेखि हामीलाई के भयो गरेको यसले एक लेभलको वृद्धिहरू देखाएको थियो। र प्राइस रेन्जलाई हामी हेर्छौँ भनेदेखि यो देखि कम्तीमा पनि 10% जतिको वृद्धिहरू यसले दिएको थियो साथीहरू, जुन साथीहरूले यहाँ किन्नु भएको छ। अब यो लेभलमा मैले किन्नको लागि कसैलाई पनि सजेस्ट गर्दिनँ, किनभने 10%को क्यास डिभिडेन्डको लागि यहाँ एमएसिडीमा पनि सेल सिग्नल आइदिन्छ भनेदेखि फेरि यो लेभलमा आउँछ है। त्यसकारण अहिलेको लागि आत्तिएर बाई गर्नुपर्ने अवस्था छैन। कि त हामीले कुन लेभल भन्दाखेरि एमएसिडीमा सरी बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड 5600 क्रस भएर बाई गर्नु पर्यो, कि त हामीले 5200मा बाई गर्नुको लागि सजेसन दिन्छु। अहिले छ भनेदेखि आज होल्ड गरेर भोलि हजुरले माथिल्लो रेन्जहरूमा बेच्न सक्नुहुन्छ। त्यसै गरेर अर्को हामी हेरौँ बिबिसी, यसै सेक्टरबाट हेरौँ। बिबिसीले पनि के गरेको छ, आज ब्रेकडाउन गरेको छ र यो बोलिन्जर ब्यान्डलाई हेरौँ त तलतर्फ धकेलिराखेको छ। यसको मतलब अझै पनि करेक्सनहरू जारी रहने जस्तो देखिएको छ। मतलब कि अझै पनि यसले के गर्न सक्छ, केही फलहरू दिन सक्ने देखिराखेको छ। र यसमा ट्रेन्ड लाइनहरूबाट हामीले त्यति साह्रो अहिले हेर्न सकिँदैन, तर यहाँदेखि सपोर्टको रूपमा हेर्ने भनेदेखि यो एरिया नै कम्तीमा पनि 5000को यो सपोर्ट नै देखिराखेको छ, तल्लो रेन्जको सपोर्ट। अब यो एरियामा कस्तो किसिमको रियाक्सन गर्छ मैले पहिलेदेखि नै भनिराखेको छु, यो घटिराखेको छ। अहिले आत्तिएर बाई गर्ने कामहरू नगर्नुहोस्, बिस्तारै यसले के गर्नेछ हामीलाई यो एरियादेखि पनि हेर्छौँ भनेदेखि यहाँ हामीले कम्तीमा पनि 5500लाई क्रस गरेपछि बाई गर्ने हो। ठुलो टाइम फ्रेममा हेर्छौँ भनेदेखि सानोमा त्यति खासै देखिन, विकलीमा हेरौँ है, विकलीमा क्लियर रूपमा देखाउँछ भनेदेखि विकलीमा पनि यहाँदेखि यो हेरौँ, ट्याक्कै यो एरिया हामीले 5600लाई क्रस गरेपछि मात्र बाई गर्ने, कि त मैले बताएँ यो लेभलमा हामीले यहाँ हेरौँ मल्टिपल टाइम यहाँदेखि सपोर्ट लिएको थियो। पहिलो बाइङ रेन्ज 5000, त्योभन्दा पनि घटी जान्छ भनेदेखि 4500सम्मको बाइङ रेन्ज एकदमै बेस्ट हुने बिबिसीमा राखेको छ। सेल सिग्नल स्टिल भ्यालिड नै रहेको छ है। त्यसै गरेर हामी अर्को स्टक हेर्नेछौँ जुन मान्डुलाई हेरौँ है। मान्डु पनि बढ्न नसकेको स्टक एक लट के भएको थियो, लामो किसिमको र्यालीहरू बजारमा थियो। त्यसपछि भने यसले उठ्नै सकिराखेको छैन, निकै नै घटिराखेको छ। लगातार रूपको करेक्सन हेरौँ यो एरियालाई के गरिराखेको छ, तोड्नै सकिराखेको छैन भन्दाखेरि सपोर्टिभ एरिया भनेको ट्याक्कै यो च्यानलमा फसिसकेको छ। यसरी यो के भइराखेको छ भने यहाँ हेर्नु त, यसको हाई रेन्जहरू र यसको लो तल्लो रेन्जहरूदेखि हामीले अब्जर्भ गर्छौँ भनेदेखि यहाँ हेर्नु त ट्याक्कै यो सपोर्टमा आएको छ मल्टिपल टाइम, यहाँदेखि यहाँ गएको छ, फेरि तल्लो रेन्ज, माथिल्लो रेन्ज, फेरि सपोर्टमा आएको छ, फेरि माथिल्लो यो एरियामा ठोकिएको छ, फेरि ट्याक्कै सपोर्टमा आएको छ। आज पनि यो एरियादेखि नै बाउन्स ब्याक गर्यो भनेदेखि टार्गेटहरू 972, त्यसपछि एक लट यहाँ ठोकेर त्यसपछि यसले के गर्न सक्छ भन्दाखेरि यो च्यानलको ब्रेकआउट देखिरहेको छ। के भइरहेको छ, मल्टिपल टाइम यहाँ ठोकिएको छ। अब यहाँदेखि पुल ब्याक हुन्छ भनेदेखि यसले ब्रेकआउट गरेर अवश्य पनि यो रेन्ज हामीले 1092सम्मको टार्गेट लिन सक्छौँ। तर एमएससिडी बजारको माहौललाई हेर्ने भने केही करेक्सनहरू आएर अथवा साइडवेज बसेर नै करेक्सनहरू सिद्ध्याउँदै त्यसपछि यसले पुल ब्याकहरू माथि दिन सक्छ। अहिले नै आत्तिएर बाई गर्नको लागि त्यति सल्लाह मैले दिइनँ है। एमएससिडीमा पनि हेरौँ त, बाई सिग्नल स्टिल भ्यालिड थियो तर प्राइसहरू बढ्न सकेन, फेरि सेल सिग्नलहरू आउँदैछ भन्दाखेरि अब बाईको लागि सजेसन 867। त्यसै गरेर अर्को हामीले हेरौँ, सर्वोत्तम हेरिसकेका छौँ, शिवम हेरौँ है। सर्वोत्तम हिजोको भिडियोमा हेरिसकेका छौँ र शिवम हेरौँ। शिवमले पनि एक लेभलको राम्रो किसिमको राइजहरू दियो, प्रोफिटहरू मजाले हजुरले बनाउनु भयो होला। त्यसै गरेर सपोर्ट भनेको यो एरिया 526सम्म आयो भने सपोर्टको लागि हेर्न सकिन्छ, तर बाई गर्नको लागि अहिले आत्तिएर 526मा नै बाई गर्ने होइन, किन भन्दाखेरि घट्दो बजारमा don't catch the falling knife भने जस्तै के हुन्छ भन्दाखेरि घटिराखेको छ, निरन्तर रूपमा घट्दैछ बजार, जसरी नेप्से घटिराखेको त्यस्तै घट्दैछ भन्दाखेरि 500को लेभलसम्म पनि आउन सक्ने जस्तो देखिरहेको छ। एमएससिडीमा भर्खरै सेल सिग्नल भ्यालिड भएको छ। त्यसै गरेर भोल्युम पनि ड्राई अप हुँदैछ भन्दाखेरि यसमा यो टुप्पोमा हेरौँ त हेभी किसिमको सेलिङ देखिएको थियो। यहाँ बाई गर्नेले 500मा बाई गर्नेले शानदार किसिमको प्रोफिटहरू जनरेट गरेका छन्। त्यसकारण अहिले नै त्यति आत्तिएर बाई गर्नुपर्ने छैन र विकली रूपमा पनि हामीले हेर्छौँ भन्दाखेरि एउटा लेभलको ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बजार माथि नै गइराखेको छ, सपोर्टहरू लिँदै बजार माथि गइराखेको छ भन्दाखेरि यो लेभलसम्म आए पनि सपोर्टको रूपमा यसले सपोर्टको काम गर्नेछ, 500सम्मको बाइङ। त्यसै गरेर सोनालाई हेरौँ। सोनाको कुरा गर्ने भनेदेखि सोना मिनरल्स पनि के भइराखेको छ, विकलीमा हेर्छौँ भनेदेखि यो एरिया है ट्याक्कै सपोर्टमा आज आएको छ, 472को सपोर्ट एक लेभलमा तलसम्म यो लेभलसम्म आउन सक्छ। त्यसमा हजुरले के गर्न सक्नु, हुक पनि तल आए पनि डेलीमा है तल्लो रेन्जहरूमा आउँछ भनेदेखि बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ र पहिलो टार्गेट भनेको 500सम्मको यसमा अचिभेबल देखिएको छ। विकलीमा पनि सपोर्टमा आएको छ, योभन्दा तल आयो भनेदेखि यसको सपोर्ट भनेको 450, 450सम्म आउँछ भनेदेखि क्याच गर्न सकिने मैले देखिरहेको छु है। त्यसै गरेर एनआरएमलाई हेरौँ। एनआरएम विकली रूपमा पनि फल भइराखेको छ, डेली रूपमा पनि शानदार हेरौँ त ठुलो किसिमको भोल्युमको साथ फल भएको हामीले देखिराखेको, एकदमै हेभी यहाँसम्म पुर्याएको छ। तर बजारमा के छ भन्दाखेरि हायर हाईको श्रृङ्खलाहरू कन्टिन्यू रूपमा गरिराखेको हेरौँ त, यो हाई भन्दा यो हाई माथि, यो हाई भन्दा यो हाई के गरेको छ माथि बनाउँदै यसले एक लेभलको शानदार प्रोफिटहरू, राम्रो प्रोफिटहरू यसले जनरेट गरायो। अब हामीले बाईको लागि हेर्छौँ भनेदेखि यो जुन तलदेखि पनि हामीले हेर्छौँ भनेदेखि यसरी बजारले के गरेको छ भन्दाखेरि सपोर्टहरूमा मल्टिपल टाइम रियाक्सन गर्दै के गरेको थियो, सपोर्टहरूमा बढ्दै त्यसपछि प्रोफिटहरू यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ, यसरी बजार गइराखेको छ भन्दा अझै पनि यो घटेर आइदियो भनेदेखि 470सम्मको नर्मल घटाइ मान्नेछौँ यहाँसम्म। किन भन्दाखेरि यो लो भन्दा योभन्दा माथि नै बजार घटेर आएर त्यसपछि पुल ब्याक हुन्छ भनेदेखि फेरि इन्ट्रीको लागि अहिले नै इन्ट्री गर्ने होइन, यो लेभल है 470सम्मको 60सम्मको इन्ट्री यस देखिराखेका छौँ। युजले रूपमा सेलिङ आएको छ भन्दाखेरि अहिले नै आत्तिएर बाई गर्ने भने 470 वा 440देखि 60को रेन्ज है, 440देखि 60को रेन्जमा एनआरएमलाई बाई गर्न सक्छौँ। त्यसै गरेर एनआरएनलाई पनि हेरौँ, के भएको छ भन्दाखेरि युजले रूपमा डिस्ट्रिब्युसन चलिराखेको छ। यिनीहरूले कहाँदेखि अत्तालिएका थिए, मैले पहिले पनि बताएको थिएँ यो लेभलमा अब बाईको लागि सजेसन मेरो कहिले पनि रहेको थिएन, किन भन्दाखेरि युजली रूपमा एकुमुलेसन भइराखेको छ, खेलाडीले जुनसुकै बेला पनि फल गराउन सक्छन्।
न्युजहरू जे पनि आउन सक्छ भनेर मैले यो लेभलमा सचेत गराएको थिएँ। 1200को लेभलमा बढ्न सक्छ, तर रूपमा डिस्ट्रिब्युट यहाँदेखि अझै पनि प्रोफिट छ भनेदेखि एक्जिटको लागि मजाले हेर्न सक्नुहुन्छ। एकदमै अपरेटेड स्टक हो यो। यसको फ्लोर सिट हेर्छ भनेदेखि 58ले त यस्तो कब्जा गरेको स्टक हो। हेरौँ त 58को कति छ, 91 यसमा देखाइराखेको छ, आएर हेर्नेछौँ। पेड भर्जनमा रहेको छ, हामीले पेड भर्जनदेखि हजुरलाई देखाइराखेका छौँ भन्दाखेरि यहाँ हेरौँ त नारायणको बारेमा, नारायण इन्फ्रास्ट्रक्चर यसको हेर्दाखेरि हेरौँ त 3 मन्थ्समा होल्डिङ हेरौँ है। 58ले के गरेको छ भन्दाखेरि 1,93,000 भन्दा बढीको के गरिराखेको छ, होल्डिङ रहेको छ। त्यसै गरेर 14को रहेको छ, 34को रहेको छ। ह्युजली रूपमा के भएको छ भन्दाखेरि एकुमुलेटेड यसको स्टक रहेको छ। र 1 इयरमा हेर्छौँ भनेदेखि त्योभन्दा पनि एकदमै ह्युजली रूपमा 58को, 58ले अब डिस्ट्रिब्युसन जस्तो 2 लाख 22 लाख किता है, कति एकाइ दाइ सय करोड हजार 10,000 लाख 10 लाख 22 लाख किताहरू 58ले के गरिराखेको छ भन्दाखेरि राखेको छ। अब यो 22 लाख किताहरू सेल गर्छ भनेदेखि बजारमा के हुन्छ भन्दाखेरि 22 लाख मध्ये पनि डिस्ट्रिब्युट गर्छ भनेदेखि एकदमै ठुलो फलहरू आउन सक्छ। त्यसकारण प्रोफिट छ भनेदेखि केही एक्जिटको लागि यो लेभलसम्म 1158सम्म बजार आउन सक्छ। लगभग 1080देखि 1100सम्म बजार आउन सक्छ। त्यसकारण समयमा नै बढेको अवस्थामा एक्जिट हुन सकिन्छ है। र अर्को स्टक वाच लिस्टमा राख्नुपर्ने सयपत्री हाइड्रो पावर। अब बजार नै नेगेटिभ हुन्छ भनेदेखि कुनै पनि स्टकहरू घट्ने नै छन्, तर सपोर्टिभ रेन्जमा आइराखेको स्टकहरू मैले देखेको भनेको एउटा यो स्टक रहेको छ। बलियो सपोर्ट भनेको यसको अब 450देखि 60को रेन्जमा रहेको छ। यो एरिया भनेको सपोर्ट, बाइङ एरिया पनि हामीले यो एरिया नै देखिराखेका छौँ। ट्याक्कै यो एरियासम्म आउँछ भनेदेखि यो एरिया भनेको हाम्रो बाइङको लागि देखिराखेको छ। यो एरियासम्म आयो भनेदेखि बाइका लागि हामीले हेर्नुपर्ने देखिराखेको छ। मल्टिपल टाइम हेरौँ त कुन महिनादेखि लगातार माघ महिनादेखि एकदमै ह्युज फल भइरहेको, एक महिनाभन्दा बढीको फल भइसकेको छ भन्दाखेरि एक लेभलको बाइङ रिट्रेसमेन्टहरू यहाँ बजारमा दिन सक्ने मैले देखिराखेको छु। बोलिन्जर ब्यान्ड पनि माथितर्फ फुकिराखेको कारणले गर्दाखेरि केही माथिसम्म बजार जान सक्छ। यो एरियासम्म रिट्रेस गरेर इन्ट्राडेमा पनि लगभग 460सम्म पुग्छ, त्यसपछि 900सम्मको टार्गेटहरू यसमा लिन सकिन्छ। विकलीमा सेल सिग्नल आएको छ। यस्तै किसिमको के भइराखेको छ हेरौँ त, हायर आएको श्रृङ्खला नै एमएससीडीमा अहिलेसम्म जारी रहेको छ र डेलीमा भने केही डिस्ट्रिब्युसनहरू देखिएको छ भन्दाखेरि यो लेभलदेखि केही वृद्धिको अपेक्षा गरिएको छ। हेरौँ है कस्तो किसिमको सिनेरीहरू बजारमा क्रिएट। त्यसै गरेर एसडिएसपिसी पनि बाइङ रेन्जमा आएको छ, यसलाई पनि मजाले हेर्न सकिन्छ। तल्लो रेन्जमा है, एकदमै तल्लो रेन्जहरूमा आइसकेको छ भन्दाखेरि ट्याक्कै सपोर्टिभ रेन्जमा पनि 200को रेन्ज, त्योभन्दा पनि तल फल हुन्छ भनेदेखि त्यसपछि 190सम्म आउन सक्छ बजारको माहौल हेरेर है। यसलाई पनि 190सम्म यसलाई घट्यो भनेदेखि आउन सक्छ। भोल्युम भने ठिकठाक नै आइरहेको छ र यसलाई बाइङको लागि हजुरले हेर्न सक्नुहुन्छ। एकेजेसिएल पनि रहेको छ अर्को स्टक। एकेजेसिएल पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड डाउन भएको छ भन्दाखेरि तलदेखि हामी सपोर्ट लगाएर हेर्छौँ भनेदेखि हेरौँ त अझै पनि केही घट्ने स्पेस छ है, 200सम्म यसले आउन सक्छ, 200सम्म आउन सक्छ र त्यो भनेको बाइङ अपर्च्युनिटी देखिरहेको छु। भोल्युमहरू राम्रो परिरहेको छ, विकलीमा पनि बाइङ सिग्नल, डेमा भने सेल सिग्नल रहेको छ। यो एरियासम्म आएर पुल ब्याक गर्छ भनेदेखि एकेजेसिएल पनि राम्रो नै बढ्ने देखिरहेको। त्यसै गरेर एचजिएचएलको बारेमा हामीले पहिला पनि चर्चा गरेका थियौँ। यो 259सम्म घट्न सक्छ है, एक लेभल यो लेभलसम्म घटेर भोल्युम भने राम्रो परिराखेको छ, तर डिस्ट्रिब्युसनहरू पनि केही भइराखेको जस्तो देखिराखेको छ। यो लेभल 259सम्म 60सम्म आउँछ भनेदेखि नर्मल रूपमा लिन सकिन्छ र यो सपोर्ट है, यो लेभल भनेको सपोर्टको लेभल सपोर्ट रहेको छ भन्दाखेरि 260 एक लेभलको यो एरियासम्म घटेर त्यसपछि आउन सक्छ। अहिले ट्याक्कै घटेर कुन लेभल भन्दा यो लेभलदेखि बाउन्स ब्याक भएको थियो, फेरि अझै पनि के हुनसक्छ, घट्ने प्रोबेबिलिटीहरू देखिरहेको छ। यो लेभलसम्म घटेर नै पुल ब्याक भइदियो भन्दाखेरि यो लेभलसम्म हामीले के गर्ने, यो बाइङ रेन्ज हजुरले राख्न सक्नुहुन्छ है। 263सम्म लिएर 250देखि 53सम्मको बाइङ रेन्जहरू जिएचएलमा देखिराखेको, एमएसिडी, आरएसआई सबैले के दिइराखेको छ, पोजिटिभ सिग्नल। डेलीमा पनि शानदार वृद्धि नै देखिराखेको छ भन्दाखेरि यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर एचआरएलले केही डिस्काउन्टेड प्राइसहरू अझै पनि दिन सक्छ। एमएसिडीमा सेल सिग्नल आएको छैन, सेल सिग्नल आउँछ भनेदेखि कम्तीमा पनि 980 है, 980सम्म मजाले बजार पुग्न सक्छ। र एकदमै यो के भएको थियो, बोलिन्जर ब्यान्डलाई नै छोड्ने गरी बजार माथि गएको थियो भन्दाखेरि 980सम्म बजारले आउन सक्छ। त्योभन्दा पनि तल डिस्काउन्टेड प्राइसमा हजुरलाई मिल्छ भनेदेखि सपोर्ट रेन्ज भनेको यो नै हो है, हजुरले मजाले हेर्न सक्नुहुन्छ। यो एरिया भनेको यसको बलियो सपोर्ट, प्रिभियस हाई पनि यो नै रहेको छ भन्दाखेरि यो लेभल बाइङ जोन एकचोटि रिटेस्ट गरेर फेरि पुल ब्याकहरू 1300 बढी नभए पनि 1200सम्म मेरो विचारमा। त्यसै गरेर डेलीमा पनि यहाँ हेरौँ है, बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड नै सपोर्ट रहेको छ, यो एरियासम्म आएर पुल ब्याकहरू हुन सक्छ। त्यसै गरेर अर्को स्टक भनेको जुन हामीले हेरिराखेका छौँ ह्युजली एकुमुलेसन रहेको छ है, यो स्टकमा एकदमै एकुमुलेसन रहेको छ। अहिले नै यस्तो हुन्छ भनेर भन्न सकिँदैन। र डेमा भने यहाँ जस्तै सेल सिग्नलहरू भ्यालिड भएको कारणले गर्दाखेरि लगभग 1186सम्म देखिरहेको छ। यसको सपोर्ट पनि हेर्ने भनेदेखि यहाँ हेरौँ त, अहिलेको भनेको ट्याक्कै सपोर्टमा अडिएको छ। यहीँदेखि पुल ब्याक गर्छ भनेदेखि पनि लामो किसिमको र्यालीहरू यसले बढी देखिन, यो हाईसम्म नै अहिलेको लागि र्यालीहरू आउनेछ। र घटेर आइदियो भनेदेखि लगभग 1180सम्म पहिलो सपोर्ट, पछिको सपोर्ट भनेको 1033, दुईवटा सपोर्ट यो लेभलसम्म यो एरियामा पहिले आउन सक्छ। त्योभन्दा पनि घटी आइदियो भनेदेखि यो एरिया यसको दोस्रो बलियो सपोर्टको रूपमा रहेको छ। हेरौँ अहिले एकदमै ह्युजली एकुमुलेसन भएको स्टक रहेको छ र केही यहाँनिर करेक्सन जरुरी पनि रहेको थियो, यो लेभलसम्मको करेक्सनलाई नर्मली रूपमा लिन सक्नुहुन्छ। त्यसै गरेर अर्को भनेको बिडिसी रहेको छ। बिडिसीले के गरिरहेको छ डेलीमा हेरौँ त, शानदार किसिमको फल भयो, त्यसपछि रिटेस्ट गरिरहेको छ बजारले र यो एरियाको ब्रेकआउट गरेर साइडवेज बसेको छ भन्दाखेरि यो एरियासम्म र अन्जेलसम्म हामीले वेट एन्ड सी गर्नु पर्यो र कि त यसले के गर्नु पर्यो, भोल्युम सहित 835लाई ब्रेक गरेर माथि बस्छ भनेदेखि टार्गेटहरू 948सम्म हुन्छ, होइन भनेदेखि यसले जुन फल देखिरहेको छ यो अनुसार त हामीले हिजो 866सम्म निस्कनु पर्ने जस्तो देखिरहेको छ। अझै पनि मिडल ब्यान्ड भनेको 700सम्म रहेको छ। यो एरियासम्म बजार फेरि आउँदैन भनेर भन्न सकिँदैन। विकलीमा पनि सेल सिग्नल दिएको कारणले गर्दाखेरि मजाले हजुरले सेल गर्न सक्नुहुन्छ। यो एरिया भनेको यसको सेलिङ पोइन्ट 830देखि माथि यसको सेलिङ पोइन्ट राखेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्न सकेको छ है। त्यसै गरेर एमबिजेसीलाई हेरौँ, मध्यवर्ती कोशीको बारेमा गरौँ। एमबिजेसी के भइरहेको छ, युजली रूपमा फल भइरहेको छ हाम्रो सपोर्टमा। ट्याक्कै मैले पहिले पनि चर्चा गरिरहेको थिएँ, यो सपोर्ट एरिया रहेको छ। यो सपोर्ट भनेको 833को सपोर्ट रहेको छ। यसलाई पनि के गरिदिएको छ भन्दा फल भएको छ भन्दाखेरि यो लेभलदेखि पनि फल भइसक्यो भनेदेखि अब तल्लो रेन्ज जति तल पायो है यसलाई त के हुन्छ भन्दा एकदमै ठुलो कित्ता सङ्ख्यामा रहेको स्टक लगभग कति कित्ता छ, 6 करोड जति यसको फ्लोटेड सेयर जस्तो छ र 6 करोड कित्ता रहेको स्टक तल्लो रेन्जहरूमा यसलाई पाउनुहुन्छ भनेदेखि हामीले 300को एरिफेरीमा पाउनुभयो भने यसलाई बाई गर्नका लागि हेर्ने र माथिल्लो रेन्जहरूमा हामीले पहिलो टार्गेट यसको 350, त्यसपछिको टार्गेट 367सम्म है। विकलीमा पनि अझै पनि यो लेभल 319सम्म आउन सकिरहेको छ त्यो बाहेक। त्यसै गरेर मोदी एनर्जी एमएललाई पनि हेरौँ। एमएल पनि के भएको छ, फल भयो है। यहाँदेखि यो के भयो, यो टपलाई तोडेर माथि जाने प्रयास गरेको थियो र केही दिन सस्टेन पनि रह्यो यो एरियालाई ब्रेक गरेर भन्दाखेरि अब के भइरहेको छ, बोलिन्जर ब्यान्डको यो त्यति फल भइसकेको छैन, सपोर्टिभ एरियामा नै अहिलेसम्म देखिरहेको छ बजार। र यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि फेरि आउने भनेको 300 लेभल है, 300 लेभलसम्म आउन सक्छ। यसको 1:1 को राइट सेयर पनि रहेको छ। घटेको अवस्थामा हजुरले पाउनुभयो भनेदेखि यसलाई प्रिभियस सपोर्ट भनेको बलियो सपोर्ट यसको चाहिँ 80को रेन्ज भनेको सपोर्ट रहेको छ। यो एरियासम्म हामीले के गर्न सक्छौँ है, हेर्न सक्छौँ है। 280सम्म आयो भनेदेखि बाइका लागि हेर्न सकिन्छ। फल भइराखेको छ, फल हुन्जेल नदिने, अहिले नै त्यति आत्तिएर बाई गर्नुपर्ने स्टक भने त्यति रहेको छैन। त्यसै गरेर प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा पनि चर्चा गर्नेछौँ। हिजो पनि सामान्य चर्चा गरेका छौँ। सेल सिग्नल आएको छ यो एरियासम्म है, बजारले ट्याक्कै सपोर्टमा आएको छ बजार। मेरो विचारले अझै पनि केही सेलिङ सिग्नलहरू आएर 551सम्म आउँछ भने त्यो बाइङ अपर्च्युनिटी देखिरहेको छ। विकलीमा मिडल ब्यान्डसम्म आउन सक्ने देखिरहेको छ। त्यसै गरेर एसआरएललाई पनि के भएको छ, फल भएको छ भन्दाखेरि तल्लो लेभल है। यसको सायद क्यास डिभिडेन्डको एडजस्ट उसरी एडजस्ट नभए पनि के भएको छ, प्राइसले एडजस्ट नै दिएको छ भन्दाखेरि अहिलेसम्म त्यति आत्तिनु पर्दैन। यो लेभलमा बाइङ मैले कहिले यो एरियामा 400को एरियामा बाइकको लागि हेर्न सक्छु। अझै पनि ब्रेकआउट गरेर माथिल्लो एरियामा नै रहेको छ। यो एरिया भनेको सपोर्टिभ एरिया विकलीमा पनि देखिरहेको छ, डेलीमा पनि त्यस्तै रहेको छ। त्यसै गरेर आरएनएललाई हेरौँ। रिलायबल नेपालले पनि आज ब्रेकडाउन दिएको छ। लगभग सबै स्टकहरू ब्रेकडाउन दिएको अवस्थामा सपोर्टिभ रेन्जमा पनि रहेको छ। बलियो सपोर्टको कुरा गर्ने भनेदेखि 4-5 तिर बजार आरएनएललाई पुग्न सक्छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर एनएलआइसीलाई हेर्नेछौँ। नेपाल लाइफ इन्सुरेन्सको बारेमा हामी चर्चा गर्नेछौँ। सपोर्टमा आइराखेको छ। यहाँ हेरौँ त, यो एरियामा बाई गराउनेहरू निकै नै थिए है साथीहरू। यो एरियामा बाई गर्नुहोस्, यति पुग्छ भनिराखेको थिएँ। यो भनेको सेलिङ एरिया रहेको। तपाईँहरूलाई निकै नै साथीहरूले यसरी फसाउन सक्छन्। त्यस्तो एरियामा फस्ने होइन र सुझबुझको साथ लगानी गर्ने। यहाँ हेरौँ त, टप लगाइदिएको यो एरियामा हामीले बाई गर्ने होइन कि यो एरिया भनेको सेलका लागि तल्लो रेन्जहरूमा। फेरि बजार 700को एरिया फेरिमा आउन सक्छ। त्यो एरियामा एनएलआइसीलाई पनि बाई गर्न सक्छ। 740देखि 700को एरिया फेरिमा आउँदाखेरि हामीले बाईका लागि र विकलीमा भने केही बाइङ सिग्नल भ्यालिड रहेको छ। यो एरिया भनेको 740सम्म आयो भनेदेखि कि पार्सलले बाई गर्ने र अबको टार्गेटहरू भनेको हाम्रो यो लेभल है, 924सम्म हामी टार्गेटहरू एनएलआइसीमा लिन सक्छौँ। त्यसै गरेर अर्को भनेको हामीले ओएचएललाई हेर्न सक्छौँ। ओएचएल पनि एक लेभलको फलहरू डिस्ट्रिब्युसन जस्तो देखिएको छ, तर भोल्युममा नै भने त्यस्तो छैन। यहाँदेखि सपोर्ट हेर्छ भनेदेखि अझै पनि केही घट्न सक्छ है। 900को एरिफेरीमा यसलाई पनि लिन सकिन्छ है। त्यो पनि 900सम्म आउन सक्ने ओएचएल देखिएको छ। त्यसै गरेर अर्को भनेको टिआरएच बाट टिआरएचलाई हेर्न सकिन्छ। मिडल ब्यान्ड भङ्ग गरेको छ भन्दाखेरि यो लेभलसम्म 1000सम्म यसलाई हामीले फेरि देख्न सक्छौँ। डेलीमा केही घट्न सक्ने स्पेस है, 1030सम्म 1000सम्म यो एरियासम्म घट्न सक्छ। बजार नै घट्यो भनेदेखि यो पनि स्वाभाविक नै रहेको छ। त्यसै गरेर हामीले डेभलपमेन्ट ब्याङ्कबाट हेर्छौँ भनेदेखि एमएनबिबिएललाई फोकस गर्न सकियो। केही वृद्धिको प्रयास गरिराखेको छ, सकिराखेको छैन भन्दाखेरि 366सम्म बाइङ रेन्ज, तल्लो रेन्जहरूमा बाइका लागि हेर्न सकिन्छ। त्यसै गरेर एलबिबिएल घटेर आयो भनेदेखि यो लेभलसम्म बाइका लागि एमएलबिएललाई पनि हामीले हेर्न सक्छौँ। यसमा युजली रूपमा अपरेट रहेको छ, माथि जान्छ भने सेलका लागि है। यो सेलिङ टार्गेट लिनु होला 480 लिएर बस्न सकिन्छ। भोल्युम युज आएको छ, जहिलेसम्म रेड क्यान्डलहरू बन्दैन त्यसलेसम्म पनि होल्ड गर्न सकियो है। त्यसै गरेर हामी जुन युआइसिएल लेभलको ठुलो प्रफिट दियो, अब बाइङ रेन्ज भनेको 1500 है। पाँच पनि हेर्न सकिन्छ। यो लेभलसम्म अझै पनि घट्ने देखिएको छ। अहिले इन्ट्रीको लागि मैले बताएँ। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाहन्छौँ र हजुरले पनि हामीसँग जोइन हुन चाहनुहुन्छ भने त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अहिले यति नै, हस् नमस्कार।